अम्बा टिप्न जाउँ भनेको यहाँ हेर्नु नि, यो के भएको यो? ऊ पर रहेछ, ऊ त्यहाँ, ऊ यहाँ क्या, ऊ यो रुखमा यहाँ हेर्न, ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ छेउमा। हाई गरिदियो ल दुईजनालाई नै। हाई। साथीहरू यस्तो रहेछ कि हेर्नु नि, यतापट्टि देखेको। भुइँमा बस्नु ल। आम्मामामामा, डेन्जर छ। धेरै पाकेको चाहिँ छैन, सो खानुको लायकको भए। हेर्न सक्नुहुन्छ हजुरहरूले अघि टिपेको अम्बा। ल टिप्नुहोस् त एउटा एउटा, हाई गरिदिनुहोस् त सबैजना ल अम्बा खाने गाइजहरू। यता चाहिँ मम्मी हुनुहुन्छ। काठमाडौँमा बसेर गोरी न गोरी भएर आएर। यता चाहिँ मेरो माइती गाउँ हो साथीहरू। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। सो म चाहिँ आइसकेको छु हजुरहरूकै माझमा फेरि पनि। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म चाहिँ यतातिर के गर्दैछौँ भनेर हजुरहरूले हेरिसक्नुभयो होला थोरै हाइलाइट र थम्नेलमा। मेरो छोरा चाहिँ उता रुँदैछ म यता आएको भनेर। कस्तो घाम लागिरहेछ साथीहरू। आमा ऊ यहाँनिर अम्बा पाकिरहेको रहेछ, सो म चाहिँ हजुरहरूले देखाउने छु। यहाँ चाहिँ हाम्रो, म चाहिँ अहिले माइती घरतिर छु। म चाहिँ हिजो आएको अनि म माइती घरतिर छु साथीहरू। सो यहाँ चाहिँ विकासे अम्बा पनि रहेछ अनि लोकल पनि रहेछ। अब टिपेर त्यसलाई चाहिँ खानुपर्छ साथीहरू। यो बोटमा चाहिँ अम्बा रहेछ, हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ। ऊ यहाँनिर अम्बा पाकेको रहेछ, हेर्न आएछ त। यहाँ हो। यो चाहिँ विकासे रहेछ, विकासे। यहाँ तल्लोमा चाहिँ लोकल छ। आम्मा नि मेरो छोरा रोयो। मेरो बहिनी साइली बहिनी हाई गरिदियो, हाई गरिदियो न, के को लजाएको। सो साथीहरू मेरो छोरा रोएर हैरान पार्यो मलाई। कसले मेरो बाबालाई? आमा नि मेरो सानो कसले? ल ल मामु कहीँ गएको छैन नि त बाबा। यता हेर त लु, यता हेर्नु ल, मामुको साथीलाई हाई गरिदिनु ल। हाई हाई ल, आऊ जाने। हाई गरिदिनु। म नि मेरो बाबु रोएर हाई गरिदिनु ल बाबुले छिटो हाई। मेरो छोरा रोएर मामु कहीँ गएको छैन नि त। ओइ उ यहाँ पनि रहेछ अम्बा पाकेको। तैँले टिपेको हो, पक्न एकछिन। बहिनी चाहिँ यहाँ अम्बा टिप्दैछ। खै त देखा त, मैले त्यही पाकेको देखेको अघि। ला धेरै नटिप्नु, यो त मिठो हुँदैन भने होइन। भयो भयो, धेरै नटिप। तल्लोमा हिँड्न म नि आउँछु क्या। अब ऊ त्यहाँ कत्रो रहेछ, ऊ त्यहाँ तल, ऊ उतापट्टि क्या, उतापट्टि। ला ओइ धेरै नटिप, बाउले मार्छ। बहिनी चाहिँ यहाँनिर अम्बा टिप्दैछ, रस पाकेको सुन नदेखेको। यहाँ चाहिँ भोका भोक खाँदैछ, मिठो छ। हाई गरिदियो ल दुईजनालाई नै। हाई। कोही चाहिँ यहाँ अम्बा निकाल्दैछ गोजीमा छ, निकालिदेऊ ल, निकालो।
उसलाई चाहिँ के गराएर?
दिनु यहाँ गोजीमा होस् ल, अहिले दिन्छु मामु।
मेरो यहाँ छ, अटेन भयो भने मलाई यहाँ हालिदिनु।
ऊ झऱ्यो झऱ्यो, कहाँ झऱ्यो? ऊ त्यहाँ पर पर उता। अघि झारेकोहरू खोज्दैछ उसले चाहिँ।
Hello guys.
Hello guys भन्दैछ यता।
हाम्रो चाहिँ अम्बाको बोक्रो फ्याल्दैछ।
हो र?
म चाहिँ खाँदैछु है।
मेरो छोराले चाहिँ एकछिन छोडेको छैन, चिम्टी लाएर पाएन अघि झरेकोहरू। ऊ यहाँनिर झरेको थियो कि एउटा, यहाँ हेर त, ऊ त्यहाँनिर यता यता, ऊ त्यहाँ, ऊ त्यो खसरेको बोटनिर। के विधि खाएको तिमीहरूलाई मिठो लागेछ?
तिम्रो चाहिँ खाने।
पोज देऊ त तिमीहरू, यता हेरेर गरेर पोज देऊ त, यता हेरेर सानो।
हाम्रो चाहिँ पाकेको भेडा हामीले।
र अम्बा टिप्न जाउँ भनेको यहाँ हेर्नु नि, यो के भएको यो? यस्तो के भएको? अम्बा कहाँ रहेछ छोरो, देखाउनु त।
म टिप्न गएँ।
नजाऊ, अघि नै टिपिसक्यो आँसुले। नजाऊ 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 सानो, यता हेर न बाबा, ऊ त्यहाँ बाची गर्नु, मामा अम्बा टिपेर ल्याउँछ। हस् हस् ल, मेरो हस् भनेको छ, अहिले बस्दैन हेर्नै। ल बस बाबु, लु मामा अम्बा टिपेर ल्याइदिन्छु बाबाले। ल बस भुइँमा बस्नु ल। आम्मा डेन्जर छ।
मलाई त बास्न मन।
चढा हामी अम्बक टिप्न। अनि एकजना मान्छे चाहिँ चढेको चढेको छ।
अम्बाको रुखमा छ है, म तल झर। आइज नि क्या छिटो, उता पाकेको छ क्या।
यहाँ छ त हो। यहाँ हेर न।
नपाएपछि आउन, ढिलो भइसक्यो, पानी पर्न लागिसक्यो यार। ओइ ओइ, त्यो नटिप आफै, त्यस्तो किन टिपेको?
म त राम्रो टिपेको छु। ला यसले टिप्यो।
उ यहाँनिर रहेछ,
राम्रो के।
ऊ पर रहेछ, ऊ त्यहाँ, ऊ यहाँ क्या, उयो रुखमा यहाँ हेर्न, ऊ त्यहाँ, ऊ त्यहाँ छेउमा पाकेको। जा त, मेरो छोराले खान्छ, जा त,
गाइसहरू म चाहिँ झर्दैछु है। कति गाह्रो भयो।
ए बाटो खोइ त।
जाऊ न। भाँडा चाहिँदैन क्या त्यो तेर्सो, जा न।
फर्स्ट
ऊ त्यहाँ छेउमा छ,
म फर्स्टमा हो।
दे त, मेरो छोरालाई दिनु पऱ्यो।
हान्दै
हो त्यो अरू छैन रहेछ पाकेको।
दुईजना।
हो चराले खाएको। साथीहरू यस्तो रहेछ कि हेर्नु नि, यतापट्टि देखेको, देख्नु चाहिँ पाकेको रहेछ भनेर यतापट्टि यस्तो रहेछ, सबै चराले खाएछ। ओइ अरू छैन रहेछ।
And the crazy and the wind. La la केटा केटी चस
मेरो छोरी माइली बहिनीको छोरी छ यता, यो चाहिँ मेरो भाउजूको छोरी। दुईजना स्कुलमा सिकेको कुराहरू यहाँ गर्दैछ। ओइ मैले यहाँबाट देखेँ नि कत्रो, उ त्यहाँ हेर त, ऊ त्यहाँ हो, ऊ त्यहाँ पनि पाकेको रहेछ, तर चराले खाएछ नि, चराले खाएछ है छोरो। अनि
हे प्रभु के लिची कहिले खुल्छ?
बाटोले झार अनि छिटो टिपेर आएछ, पानी पर्न लागिसक्यो।
मलाई अम्बक। साथीहरू बहिनीले टिपेर ल्याएको अम्बा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। थोरै थोरै पाकेको छ, धेरै पाकेको चाहिँ छैन। सो खानुको लायकको भए खानु लायकको कत्रो त कोही त आमा
भयो भयो।
मलाई त जामा उडेको उडेको गर्छ नि। मेरो पनि के। हे प्रभु त्यो हे प्रभु हे कृष्ण भगवान्डा, हे प्रभु यो कृष्ण भगवान्डा भगवान्डा।
के भने त्यस्तो।
यो जामा त कति
अम्बा टिपेर घर जाँदैछौँ हामी चाहिँ।
म के गर्नु, मेरो टाउको दुख्छ बिरामी। ए बाई बाई माझ गाउँ। Hi hi.
Hi hi,
घर पुगिसक्यो है। ला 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 ला।
थाक्यो हौ स्या।
उभिर
ल हिँड बाबा, खाना कहाँ छ भनेको तैँले अर्को कहाँ छ खोइ? अनि झारेपछि को जान्छ त अनि तल टिप्नुलाई चाहिँ?
डोङ गु त भयो।
लु गर्न त, म तान्छु उयो रुखमा। लु गर त,
एकछिन आएको है एकछिन गएको ल।
कहाँनिर छ भन् त? ए उ त्यहाँ रहेछ ऊ पाकेको। लड्छ त, लड्यो भने त अघि ठाउँ पुग्छ तल। कहाँनिर छ भन् त? म समाउँछु, ताने त, तान्न छिटो। के भयो?
च्याइदिउँ। यहाँ
के हुँदैन खै, के भयो?
जिन्दगी के।
छैन, परेलीहरू चाहिँ पसिरहेछ। छैन भाइ भाइ जा छिटो।
हिजो ग्रुप तिमीले यार।
छ्या, सबै चराले खाएछ त।
समात समात, सबै चराले खाएछ। अनि समाउ समाउ, टिपेर दिएन, म समाउँछु यहाँ। वा, यो चाहिँ पाकेको रहेछ गाइस, हेर्नु नि यहाँ। छ्या, यतापट्टि चाहिँ, यता चाहिँ राम्रो रहेछ। खै छैन अरू, कहाँ छ? छ्या, त्यो त चराले खाएको।
यो पनि राम्रो रहेछ।
खै आमा नि, हेर्नु साथीहरू, यसरी खाएछ चराले। आमा, झऱ्यो भने त तल पुग्छ है। कहाँ हालेको? चराले यसरी खाएछ हौ। छ्या नि, यतापट्टि चाहिँ कस्तो राम्रो छ, यतापट्टि चाहिँ छैन। हो, सोधे नपाकेको नटिपे क्या, भोलि पर्सि पाक्छ। माइली बेहेनजी चाहिँ यहाँ घाँस काट्दै हुनुहुन्छ अरे। मैले यति भनेको ऊ लजाइसक्यो। यहाँनिर छ। हाई, हेलो साथीहरू, ओ साथी, हाई हाई हाई। बिचरा हेर्नु न, काठमाडौँमा बसेर गोरी न गोरी भएर आएर आमामा घाँस काट्दा त अलिक सुहाएन त है। सो साथीहरू, मम्मीले चाहिँ यहाँनिर चिप्ले भ्यान्टी, चिप्ले भ्यान्ता हो कि भ्यान्टी के हो, टिप्दै हुनुहुन्छ। म चाहिँ यहाँ लिन आएको छु साथीहरू, यहाँ हाल्नुहोस्। आफ्नै बारीमा फलेको तरकारी यहाँ हेर्न सक्नुहुनेछ, चिप्ले भ्यान्टी कत्रो कत्रो हौ। अनि यहाँ चाहिँ छ साग टिप्दै हुनुहुन्छ। यहाँ चाहिँ छ ड्रागन फ्रुटको बोट। यहाँनिर हाम्रो बुवाले रोप्नु भएको, यहाँनिर कति खाइसक्यौँ हामीले। यहाँ छ खोर्सानीको बोट, डल्ले खोर्सानी, अकबरे खोर्सानी यसलाई पनि भन्छ नि। अब यो चाहिँ कहाँबाट ल्याउनु भयो मम्मी, यो खोर्सानीको बोट? आमा,
तार
अँ यो के हो?
बजार
पाउँछ, म नि लगेर रोप्छु भाइ। यो खोर्सानी चाहिँ मलाई एकदम मनपर्छ साथीहरू।
तारकालाई चिचिरी दजी त्यो रोल हो।
मेरो हाम्रोमा त छैन। उ यहाँनिर पनि छ साथीहरू ड्रागन फ्रुटको बोट। अनि उ त्यहाँनिर कति धेरै छ, बुवाले चाहिँ कति धेरै रोप्नु भएको रहेछ। कति चाहिँ टिपेर पनि खाइसक्यौँ हामीले, बुवा मम्मीहरूले। यता पनि छ, यता यो चाहिँ मेरो माइती घरमा हो साथीहरू। माइली बहिनी चाहिँ त्यहाँनिर घाँस काट्दैछ। अब 2-4 दिनमा फेरि काठमाडौँ गइहाल्छ। कति धेरै भइसकेछ हौ ड्रागन फ्रुट त रोपेको, फल्दै पनि छ। यहाँ खोर्सानीको बोटहरू रहेछ। यहाँ चाहिँ फलिरहेको रहेछ ड्रागन फ्रुट, म हजुरहरूलाई देखाउने छु। यहाँनिर छ, यहाँ र छ। त्यसपछि यो चाहिँ भर्खर फल्नु थालेको, यो चाहिँ भर्खर फल्नु थालेको रहेछ। यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ। यो चाहिँ अब 2-4 दिनमा खानुलाई लायकको हुन्छ, पाक्नु लागेछ। यता चाहिँ छ फुल्दै, यहाँनिर पनि छ। वाउ, कस्तो राम्रोसँग फुलेको। यता पनि छ। यहाँ चाहिँ भर्खर हुँदैछ। घाँसको भारी हाल्दैछ। समाउनु त मम्मी, म पनि समाउँछु। घाँस चाहिँ बोरामा खाँदैछ। यो छोटो, एकदम छोटो छ है घाँस, छोटो भएर चाहिँ बोरामा खाँदेको सजिलो हुन्छ भनेर लानुलाई। सबै टिप्नु न। ए उता पनि बोटमा कत्रो कत्रो रहेछ। आमा नि, आफ्नै बारीमा यसरी तरकारी सरकारी फल्यो भने त साथीहरू किन्नु पर्दैन त। कति मजाले फलेको क्या। अब आगुन पनि रोप्नु मम्मी, म त मिठो लाग्छ। यहाँनिर आउनु। अनि खानु नहुने नि। ऊ यहाँ पनि छ कत्रो। यहाँ
This is my चिपी भ्यान्टा।
चिप्ले भ्यान्टा भन्छ कि नेपालीमा के भन्छ? चिप्ले भ्यान्टा कि भ्यान्टी?
चिप्ले
हँ? चिप्ले भ्यान्टा?
त्यो यागारी तामाङ यागारी बखर बखर कोला नामुल्यम म मूल्यम खेप्छ विदेश बखर हुन्।
अन्त चिप्ले भ्यान्टी भन्छु। साथीहरू, अस्ति नै म कति 2-4 महिना अगाडि आउँदाखेरि यो खोर्सानीको बोट क्या, यहाँनिर चाहिँ हाम्रो सिलौटा छ, यहाँनिर कत्रो छ, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ यो खोर्सानीको बोट बिचरा सानो थियो कि है, अहिले हेर्नु न कति धेरै फलिरहेछ कि, हेर्नु है, यति मजाले फलेको छ, यति धेरै, आमामामामा खतरा फलिरहेछ क्या। खोइ छोड, तरकारी पनि ल्याएँ मैले। अघि हामीले टिपेको अम्बा हो यो चाहिँ, काट्दैछु यहाँनिर।
खै आलाङ आमा पिमे आलाङ।
खोइ क्यामेरा ज्या बानी
यस्तो साह्रो अम्बा त केलाई टिपेको हौ?
त्यो चक्कु नै गतिलो नभएर क्या, हाम्रो दाँत गतिलो छ नि।
हजुर हजुर, ओइ नटिप्न।
Come.
No allowed मनीषे पाखरिन
Come.
So साथीहरू, गाई चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले अघि टिपेको अम्बा। ल टिप्नुहोस् त एउटा एउटा। ओइ पाकेको चाहिँ नटिप है, ओइ त्यसो नगर न।
टिपिस्यो गाइज।
सानो सानो टिप।
आमा ठुल्ठुलो टिपेको हेर।
त्यो चाहिँ खाप्पन बिहामा।
सबैजना चाहिँ अघि हामीले टिपेको अम्बा काटेर खाँदैछौँ। अबै हुँदैन बाबा, त्यसरी नखाऊ। यहाँनिर हाम्रो परिवार, हाई गरिदिनुहोस् त सबैजना।
मुझे मत देखाओ।
ल अम्बा खाने गाइजहरू। यता चाहिँ मम्मी हुनुहुन्छ। हेर्नु म बोल्दा बोल्दा यहाँनिर अम्बै सकिसकेको, यहाँ थालमा छैन, एउटा दुइटा रहेछ।
ब्लगरहरू यस्तै हो।
सबजना टिपेर खाइसकेछ, उहाँ भक्का भक्दिँदै। ल खाम है साथीहरू, यामी अम्बा टिपेको।
फेरि ngam दुई कता नमुल्यम। फेरि ngam सबै चार पाउँदैन।
काँचै रहेछ।
हिजो बिहान जम्मन। त्यसले सबै टिपेर फ्याल्यो।
मिठो।
त्यो हो?
सो साथीहरू, मेरो छोरा चाहिँ सुतिसक्यो। म चाहिँ घाँस काट्न जाउँ कि भनेर यहाँ बसिरहेको छु। पानी परिरहेछ, सिमसिम पानी परिरहेछ। म यहाँ बसिरहेको छु। यहाँनिर अलिकति पानी यहाँनिर छेक्छ, त्यही भएर घरको पछाडि। यहाँनिर चाहिँ बहिनी खोइ त अनि नकाटेको,
के नकाटे काटे सक्यो त।
अनि कहाँ हिँडेको त अनि? ल ल हिँड, म आएँ। घाँस काट्न हिँड्दैछौँ।
ओ पर्छ हो। त्यस्तो के तर
ठिक अप्पै। यहाँ चाहिँ म माथि रोडमा निस्केँ। यो मुनि चाहिँ हाम्रो घर, माइती, मेरो माइतीको घर। यहाँ चाहिँ हजुरले रोड हेर्न सक्नुहुनेछ, यस्तो छ साथीहरू रोड।
रोडको
रोड चाहिँ यस्तो छ साथीहरू।
मान्छे जाँदैछ
आमामामा, यस्तो रोडमा के गरी हिँड्छ त हौ? बास छ नि आमा, अटो कसरी हिँड्छ हौ यस्तो बाटोमा? यो चाहिँ मेरो माइती गाउँ हेर्न सक्नुहुनेछ, देख्दैन त राम्रै। यता चाहिँ हाम्रो घर छ, सबै रुखहरूले छेलेको। यहाँ तल चाहिँ हाम्रो अङ्कलको घर, त्यसपछि यतातिर यता यता घर छ। बहिनी र म चाहिँ घाँस काट्न हिँडेको। यहाँ चाहिँ मेरो कान्छी बहिनी राँगा चराएर कहाँ लगेको तैँले राँगा? कहाँ लगेको? हाई गरिदियो त मेरो साथीहरूलाई, हाई हाई। दुईवटा राँगा छ हाम्रो बुवाहरूले पाल्नुभएको। घाँस खाँदैछ त, खाओस् त, अगाएकै छ नि त नि।
चुलो डबल दाइरा।
यो भित्रतिर काट्ने हो मम्मी, यतातिर काट्ने।
पहिलोचोटि बोल्दैछु, कस्तो अनुभव भइरहेछ तपाईँहरूलाई?
माथि। सो साथीहरू, हामी चाहिँ घाँस काट्दैछौँ यहाँ दिदी बहिनी। घाँसको भारी पुगेको छैन।
कसैलाई घाँस चाहिएको छ भने हामीलाई सम्पर्क गर्नु होला।
घाँस चाहियो भने सम्पर्क गर्नु रे बहिनीले।
हामी काट्नलाई रेडी छौँ, तर 500 रुपियाँ भारी, 1000 रुपियाँ।
जो चाहिँ घाँस खान मान्दैन उसले सम्पर्क गर्नु भएन।
एली नै नानी पर्छ यिनीहरूमा होइन छेराम छे नभए भिडियो कल त नानी
मनीषा चाहिँ
नाम लगी फेरि तर 40-45 हजार
सेता ती सेता हुनुहुन्छ
माथि हालेको 10 हजार
ती सेता हुनु जङ्गल सो साथीहरू, दिदीबहिनी घाँस काटेर घर आइपुग्ने बित्तिकै यति धेरै ठुलो मुसलधारी पानी पर्यो कि पानी परेर अनि घाँस काटेर आएर चाहिँ दिदीबहिनी त्यहाँ पर पानी, त्यहाँ चाहिँ पानी पलाउँछ अनि त्यहाँ पानी पलाएको ठाउँमा चाहिँ लिन जानु पर्यो भनेर चाहिँ ठिक परेको थियो।
ठिक
यति धेरै मुसलधारे पानी पर्यो कि अनि पानी परेर चाहिँ यतिकै बसिरहेको थियौँ हामी। अहिले चाहिँ पानी रोकिसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ यता पानी परेर रोकिसकेपछि के साथीहरू यति राम्रो हुन्छ कि मौसम होइन, यति सफा यति क्लियर देखिन्छ कि हेर्न सक्नुहुनेछ हजुरहरूले, यति राम्रो देखिरहेछ कि। यतातिर चाहिँ धानहरू छ खेतमा होइन, यति राम्रो देखिरहेछ हरियाली। यता चाहिँ मेरो माइती गाउँ हो साथीहरू, ऊ पर चाहिँ मेरो कान्छा अङ्कलको घर। त्यसपछि चाहिँ यो मुनतिर चाहिँ मेरो बुवाले ड्रागन फ्रुटहरू रोप्नु भएको छ, यता देख्न सक्नुहुनेछ हजुरहरूले। अनि यो मुनिको मेरो माइलो के अरे माइलो होइन, अनि काइलो अङ्कलको घर। त्यसपछि तल्लो घर छिमेकी हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो घर भइहाल्यो। यता यति राम्रो सफा भएको छ मौसम होइन, एकदम बेलुका पनि भइसकेको छ साथीहरू। यता हेर्न सक्नुहुनेछ हजुरहरूले। अहिलेसम्मको सुरुदेखि अन्तिमसम्म मेरो भिडियो कस्तो भयो हजुरहरूले हेरेर इन्जोय गर्नु होला। अन्तिमसम्म भिडियो स्किप नगरिकन हेरेर साथ दिनु होला हजुरहरूले। अब दिदीबहिनीसँगको रमाइलो अनि यताउति के के गर्यो त्यो भिडियोमा छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। अनि कोही नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। तपाईँहरूको साथ सपोर्टले नै म यहाँसम्म छु, अझै पनि तपाईँहरूको साथ सपोर्ट मलाई खाँचो छ, साथ सपोर्ट गरिदिनु होला। अनि सुरुदेखि अन्तिमसम्म भिडियो कस्तो भयो सबैजनाले हेरेर साथ दिनु होला। अब आजको भिडियो यति नै इन्डिङ गर्छु, अर्को भिडियोतिर भेट्छु। अहिले यति नै, सबैजनालाई बाई।